Subba Digital, enjoy with us.
छोरी, उहाँ विकेश बाबु तिमीलाई धेरै माया र केयर गर्नुहुन्छ। तिम्रो उहाँसँगै बिहे फिक्स भएको थियो।
दर्शन अङ्कल।
दर्शन।
दर्शन आन्टी।
बसौँ।
Hi Chhaya, how you?
उहाँ तिमीलाई लिन आउनुभएको। आज तिमी उहाँसँग घुम्न जाऊ। कति घरमा बस्छौ, तिम्रो मुड पनि फ्रेस हुन्छ।
जाऊ छोरी, विकेश बाबु तिम्रो आफ्नै मान्छे हुनुहुन्छ, तिम्रो राम्रो ख्याल राख्नुहुन्छ।
Chhaya, let's go. त्यहाँ बसौँ होइन? आऊ बस। छाया, यो त्यही रेस्टुरेन्ट हो जहाँ तिम्रो मेरो पहिलो भेट भएको थियो। त्यो बेला मैले तिमीलाई चिकनको छाला निकालेर खानुपर्छ भन्दा तिमी रिसाएकी थियौ, याद छ तिमीलाई?
I'm sorry Bikesh, तपाईँले भनेको कुरा कुनै पनि मैले सम्झिन सकेको छैन। I'm sorry.
Chhaya, I'm sorry Chhaya, अबदेखि म तिमीलाई कुनै कुरा सम्झिनलाई प्रेसर दिन्न, ओके? तिमी बाहिर निस्किँदै गर, म कार लिएर आउँछु।
छाया।
को हो तपाईँ?
छाया, म पल।
पल? को पल?
छाया, तिमीले चिन्न सकेनौ कारण बुझ्छु म, तर यति सजिलै तिमीबाट मलाई बिर्सन दिन्न।
प्लिज मलाई छोडिदिनुहोस्।
छाया, प्लिज सम्झिने कोसिस गर, म तिम्रो आफ्नै मान्छे हुँ।
को आफ्नो मान्छे? के नाता छ तपाईँसँग मेरो?
छाया,
छोडिदिनुहोस्, नत्र म चिच्याउँछु।
छाया, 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 10 मिनट मेरो कुरा सुन, 10 मिनट मेरो कुरा सुन, सिर्फ 10 मिनट। तिम्रो मेरो के नाता छ जान्न चाहन्छौ छैन तिमी? म त्यही मान्छे हो जसको सङ्गत गरेर तिमी रमाएकी थियौ। म त्यही मान्छे हो जसको सामु तिमी आफूलाई स्वतन्त्र फिल गर्थ्यौ। म त्यही मान्छे हो छाया, लड्दा सम्हाले तिमी छँदैछौ नि भन्थ्यौ। हामी बिच केही नाता थियो र त तिमीले मसँग हाँसी हाँसी फोटो खिचायो। याद गर छाया, मसँग बिताएका ती रमाइला क्षणहरू अनि हामी बिचको गहिरो नाताहरू। प्लिज।
मलाई के पनि याद छैन, मलाई के पनि याद छैन।
छाया, हामी फेरि भेट्दा कहिले नछुट्ने बाचा गरेका थियौ तिमीले। यति सजिलै तिमीले भुल्न पाउँदैनौ छाया, तिमीले याद गर्नै पर्छ। जसरी भए पनि तिमीले याद गर्नै पर्छ।
छोडिदिनुहोस् प्लिज, मलाई केही पनि याद छैन, मलाई फोर्स नगर्नुहोस् न।
पापा!
छाया, तिमी आफैले भन्थ्यौ तिमी यो घरमा खुसी छैन भनेर। तिमी माथि गलत हुँदैछ छाया, मलाई साथ दिन्थ्यौ, सिर्फ साथ दिन,
को पागल हो यो?
साथ दिन छाया।
व्यवहार हेर्दै मेन्टल हस्पिटलबाट भागे जस्तो छ।
छाया, छाया, छाया।
मामु, पल को हो? उसँग मेरो के रिलेसन छ? रियालिटी के हो मामु? भन्छु न मामु, पल को हो?
छोरी, ऊ जोसुकै भए पनि उसको कुरामा विश्वास नगर।
विश्वास कसरी नगरौँ मामु? त्यही विश्वासको भरमा त हजुरहरूलाई मम्मी पापा भनिरहेको छु। हजुरहरूले भन्नै पर्छ मामु, रियालिटी के हो, नत्र म आफै पत्ता लगाउँछु।
तिमी पोखरा भागेर गएको बेला तिम्रो उसँग भेट भएको थियो। अप्ठ्यारो पर्दा साथ दिने तिमीलाई उही नै हो। स्वतन्त्र भएर बाँच्न सिकाउने तिमीलाई उही नै हो। तिम्रो ड्याडीले तिमीलाई ऊबाट छुटाएर ल्याउँदा बाटोमा कार एक्सिडेन्ट भएर तिमीले सबै कुरा बिर्सिएकी हौ छोरी।
यदि पलसँग मेरो यति गहिरो नाता छ भने उसले मसँग साथ दिन मागेको छ, मैले उसलाई साथ दिनै पर्छ।
छोरी
प्लिज मामु, मलाई मेरो भाग्य आफै खोज्न दिनुहोस्।